हार्दिक स्वागत गर्दछु। आज पनि तपाईहरू समक्ष गाउँ शिक्षा युट्युब च्यानलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जवान भर्ना छनौट सम्बन्धीको विभिन्न जानकारी तथा भर्ना छनौट हुँदाखेरि लिखित परीक्षाको तयारीको भिडियोहरू प्रस्तुत गर्ने क्रममा उपस्थित भइसकेको छु। आज भने तपाईहरू समक्ष नेपाल प्रहरी जवान भर्ना छनौटमा बेरिङ चेक अथवा प्रारम्भिक स्वास्थ्य परीक्षण सम्बन्धीको भिडियो बनाएर म उपस्थित भएको छु। त्यसैले आजको भिडियो अन्तिमसम्म हेर्नुभयो भने जो भाइ बहिनीहरू नेपाल प्रहरी जवानमा भर्ना छनौटको प्रक्रियामा बेरिङ चेकको जानकारी पूर्ण रूपमा हुनेछ, जसले गर्दा नेपाल प्रहरी जवान बन्नमा निकै सहयोग पुग्नेछ भन्ने मैले आशा लिएको छु। अब हामी ढिलो नगरिकन आजको हाम्रो प्रस्तुति नेपाल प्रहरी जवान भर्ना छनौटमा बेरिङ अथवा प्रारम्भिक स्वास्थ्य परीक्षणतर्फ, प्रारम्भिक स्वास्थ्य परीक्षणको मापदण्डतर्फ अगाडि बुझ्नका लागि बढौँ। भाइ बहिनीहरू, यदि तपाईहरूले गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला। भिडियो राम्रो लागेमा लाइक पनि गरिदिनु होला। अब भाइ बहिनीहरू, सशस्त्र नेपाल प्रहरी जवान भर्ना छनौटमा बेरिङ चेक अथवा प्रारम्भिक स्वास्थ्य परीक्षणको प्रारम्भिक स्वास्थ्य परीक्षण मापदण्ड के हो त, शारीरिक स्वास्थ्य परीक्षणको मापदण्ड के हो त भन्ने हामीले सरसर्ती अगाडि बुझौँ। अब यसमा सबैभन्दा पहिले उमेरको मापदण्ड कम्तीमा 18 वर्ष पुरा भएको र 23 वर्ष ननागेको, उचाइ पुरुषको हकमा 5 फिट 2 इन्च र महिलाको लागि 5 फिट, महिलाको हकमा 5 फिट मात्र भए पनि हुने, वजन पुरुषको लागि 50 केजी र महिलाको लागि 42 केजी, छाती पुरुषको लागि नफुलाउँदाखेरि 30, फुलाउँदा 32 इन्च हुनुपर्ने, अथवा यो चाहिँ जसरी पनि तपाईले 2 इन्च फुलाउनु सक्नु पर्यो। यदि तपाईको छाती नफुलाउँदा 31 इन्च छ भने फुलाउँदा 33 इन्च पुग्नु पर्यो, तर नफुलाउँदा तपाईको छाती जसरी पनि 30 इन्च भन्दा माथि हुनु पर्यो र फुलाउन तपाईले 2 इन्च सक्नु पर्दछ भने महिलाको लागि छाती नपर्ने, छातीको मापदण्ड नचाहिने। अब मुख्य कुरा शरीर, शरीर चाहिँ थुप्रै आउँछ। शरीर चाहिँ कस्तो हुनु पर्यो भनेपछि खुट्टाको नङदेखि कपालसम्म आफैले आफैलाई पास हुन्छु भनेर आत्मबल दरिलो भएको, भनेको मेरो खुट्टाको नङदेखि मेरो टाउको शिरको टुपी कपालसम्म म प्रहरी बन्नका लागि फिट छु भनेर तपाईलाई आत्मबल छ भने, आफैमा कन्फिडेन्ट हुनुहुन्छ भने तपाई शरीरमा फिट हुनुहुनेछ। जस्तै तपाईको शरीरमा मुसा हुनु भएन, तपाईको शरीरमा धुबी हुनु भएन, तपाईको शरीरमा खत है दाग, तपाईको चोटपटक लागेको 1 इन्चभन्दा बढी हुनु भएन, तपाईको कपाल फुलेको हुनु भएन, भनेको चाहिँ तपाईको कपाल चाहिँ 3 भागमा 1 भागभन्दा बढी फुल्नु भएन। अलिअलि फुलेकोले केही पनि हुँदैन, तर के त बढी फुल्यो भने चाहिँ तपाई फेल हुनुहुनेछ। यति कुरा तपाईले बुझ्नुभयो। यति कुरामा तपाई फिट हुनुहुन्छ भने तपाई नेपाल प्रहरी जवानको शारीरिक परीक्षण अथवा प्रारम्भिक स्वास्थ्य परीक्षणमा पास हुनुहुनेछ भने अब मेन कुरा हामी के छ भने प्रहरी जवानमा अथवा बेरिङ चेकमा सहभागी नहुने त है, किन वाहियात हामीले समय बर्बाद गर्ने त भनेर मैले डिक्लेयर गर्न चाहन्छु भाइ बहिनीहरूलाई। मैले तपाईहरूलाई यो कुरा तपाईसँग पुग्दैन भने तपाई जबरजस्ती नगर्नुहोस् है भनेर सुझाव दिन चाहन्छु। तपाई के के कुरा हुँदा चाहिँ उपस्थित नहुने त, कस्तो मान्छे उपस्थित नहुने त?
बेरिङ चेकमा कस्तो मान्छे चाहिँ उपस्थित नहुने भन्दाखेरि तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँको हाइट 5 फिट 2 इन्चभन्दा तल छ भने, 5 फिट 2 इन्च छैन भने तपाईँ उपस्थित नहुनुहोस्। महिला 5 फिटभन्दा कम्ती तपाईँको उचाइ छ भने तपाईँ उपस्थित नहुनुहोस्। किन उपस्थित नहुने भन्दाखेरि तपाईँको 18 वर्षको उमेरसम्म 5 फिट 2 इन्च पुग्नु भएन भने तपाईँ अवश्य पनि भर्ना हुन जाँदाखेरि जादुको छडी जस्तो तपाईँको हाइट भत्त बढ्नेवाला छैन। त्यसकारण तपाईँको यदि हाइट पुग्दैन भने कृपया नगइदिनु होला तपाईँ, जसले गर्दा तपाईँको समयको नाश हुनेछ र तपाईँको लागि जिन्दगीमा सरकारी जागिर भनेको नेपाल प्रहरी जवान मात्र होइन, अरू पनि हाइट नचाहिने सरकारी जागिरहरू थुप्रै छन्। त उदाहरणका लागि खरिदारमा उचाइ पर्दैन, नायब सुब्बामा पर्दैन, अधिकृतमा पर्दैन है हाइट, र उमेर पनि 35 वर्षसम्म तपाईँले भिड्न पाउनुहुन्छ भने तपाईँ के त प्रहरी जवानमा नभिडिनु होला। त्यसपछि तपाईँको वजन 50 केजी छैन भने पुरुषको हकमा, महिलाको हकमा 42 केजी छैन भने तपाईँले सुन्नुभएको होला, ए पानी टन्न खानुपर्छ, केरा भक्कु खानुपर्छ भन्छन्। पानीको पनि, पानी भनेको त स्वास्थ्यले सोच्ने चिज हो नि त। खानेकुरा, केरा त खानेकुरा, खानेकुरा भनेको त स्वास्थ्यभित्र मुख पेटभित्र पसेपछि त पेटले पचाउँछ नि त है। तपाईँले जसरी बालुवामा पानी खनाउनु भयो भने बालुवाले पानीलाई सोस्छ, त्यस्तै गरी तपाईँको शरीर पनि बालुवा जस्तै हो खानेकुराको लागि। तपाईँको पेटभित्र जब खानेकुराहरू पुर्याइसकेपछि तपाईँको पेटले सोस्छ र नाश हुन्छ। तपाईँको वेट खाएर कहिल्यै पनि बढ्दैन। तुरुन्तै तपाईँको वेट चाहिँ, अब हाइट चाहिँ तपाईँको निकै असम्भव कुरो हो, तर वेट चाहिँ तपाईँले अर्को पटक 1-2 केजी बढाउन पनि सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले कलर भिजन, यी मैले देखाएको कलर भिजनहरूमा तपाईँको आँखाले जस्तै यहाँ 1 1 6 16 16 छ, यो तपाईँले चिन्नुहुन्न भने यो 9 हो, 9 हो, यो 18 हो है, यो 8 हो, यो 7 हो, यो 13 हो। यी अङ्कहरू कलर भिजनभित्र तपाईँले देख्नुहुन्न भने यो तपाईँको स्थायी दोष हो। यो तपाईँले एकपटक आँखाले देख्नु भएन भने जिन्दगीभरि तपाईँले देख्नु सक्नुहुन्न। त्यसकारण यी मैले भनेका कुराहरू तपाईँ अपुग हुनुहुन्छ, तपाईँ यो क्राइटेरिया मापदण्डभित्र पुग्नुहुन्न भने तपाईँ नेपाल प्रहरी जवानमा समय खर्च बर्बाद नगरिदिनु होला। तपाईँले नेपाल प्रहरीको जवान मात्रै तपाईँको लागि तपाईँको जिन्दगीमा जीवनकालमा स्थायी सरकारी जागिर होइन, तपाईँहरूको अन्य क्षेत्रमा सरकारी जागिरहरू खुल्ला रहन्छन्। त्यसकारणले तपाईँले अन्य क्षेत्रमा लागेर तपाईँ नेपाल सरकारको स्थायी कर्मचारी बन्नका लागि आफ्नो ढोको पुरा गर्नुहोला। यी मैले सुझाव दिएको यी कुरा छैनन्, तपाईँभित्र यो गुण छैन भने जबरजस्ती नगरिदिनु होला। यो भन्दै फेरि पनि आगामी दिनमा म तपाईँहरू समक्ष यस्तै भिडियोका साथ उपस्थित हुनेछु। र अन्तमा म तपाईँहरूलाई के जानकारी दिन चाहन्छु भने यो 2082 साल कार्तिक महिना भनेको जो नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनामा आबद्ध हुने जागिर खोज्ने भाइ बहिनीहरूको लागि एकदमै भाग्यशाली महिना रहेको थियो। नेपालको तीनवटै फौजी सङ्गठन नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीमा भारी मात्रामा भर्ना खुलेको थियो र तपाईँहरूले अहिले फर्म भर्दै हुनुहुन्छ, कसैले कसैले बेरिङ चेकमा हुनुहुन्छ। यो सौभाग्य प्राप्त गर्नुभएकोमा तपाईँलाई बधाई पनि दिन चाहन्छु। हस् त, धन्यवाद, फेरि भेटौँला।